मेरो परिचय यस प्रकार छ सर। तुलसी गाउँपालिका वार्ड नम्बर 4 निगाले हो। महाभारत भन्दाखेरि मुनि निगाले पर्छ मेरो घर। अब मेरो चाहिँ छोरा बिमारी भएको कारणले अब हजुरहरू समक्ष मेरो चाहिँ अब उपचार गर्दा गर्दै मेरो छोराको उपचार गर्दा गर्दै अब मेरो आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि हजुरहरू समक्ष चाहिँ म यहाँसम्म चाहिँ हरेक साथीभाइहरूले चाहिँ अब यहाँसम्म हजुरहरू प्रत्यक्ष चाहिँ अब उपस्थिति गराइदिनु भयो मलाई। अब मेरो छोराको विषय यस प्रकार छ। मेरो छोराको नाम हो राजु रखाल मगर। उसको हाल अहिले श्री मेमोर हस्पिटल बनेपामा उपचार भइराखेको छ। अब उसको चाहिँ उपचार गर्दा गर्दा अब मेरो चाहिँ दसौँ लाख भन्दाखेरि 10 लाख 10.5 लाख जति सकियो सर। अब के गर्ने, अब उपचार गर्दा गर्दै अब घर जग्गा धितो ढलौटी राखेर अब वस्तु भाउ सबै बेचबिखन गरेर चाहिँ मैले उपचार गरिराखेको छु। मैले उपचार गर्दा गर्दै अब त्यति नसकन्जेलसम्म मेरो छोराको चाहिँ रोग चाहिँ उपचार गर्नको लागि रोग पत्ता लगाउन सकेन। अब अहिले लास्ट स्थितिमा आयो, म लास्ट स्थितिमा भयो। अब त्यो उपचार गर्दा गर्दै अब 10 लाख मेरो पैसा पनि सक्यो, 10 लाखभन्दा माथि पैसा पनि सक्यो। घर जग्गा जमिन धितो ढलौटी राखेको त्यो सबै सक्यो। अब र फेरि अरू 10 लाखभन्दा माथि 18 20 लाख कम्तीमा पनि म्याक्सिमम् 20 लाख भन्दाखेरि मुनि चाहिँ खर्च लाग्दैन त्यसको उपचारको लागि, र 20 लाख भन्दाखेरि माथि उपचार लाग्ने भएको हुनाले अब के भन्ने, अब त्यसको रोगको नाम भन्नुपर्दाखेरि एनिमिया, एप्लास्टिक एनिमिया भनेर भने चाहिँ डाक्टरहरूले चाहिँ अब पत्ता लगाइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि मेरो आर्थिक स्थिति कमजोर भएको हुनाले अब म एउटा विनम्र अपिल गर्दछु सम्पूर्ण दाजुभाइ नेपालमा रहने नेपाली आमा बुबा तथा स्वदेशमा विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनी जो जोसँग हुनुहुन्छ उहाँहरूसँग चाहिँ एउटा म प्रस्ताव राख्छु। मेरो छोरा यो राजु रखाल मगरलाई बचाउनको लागि सम्पूर्ण देशवासी लगायत अन्य स्वदेश तथा विदेशमा रहने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णले चाहिँ सहयोग गरी यस राजु रखाल मगर नाबालकको जीवन बचाइदिन हुनको लागि म विनम्र अनुरोध गर्दछु, अपिल गर्दछु। नमस्कार।